शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुषमा तपाईलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। गएको हप्ता हामीले शिक्षक दरबन्दी तथा उत्तरदायित्वको विषयमा हामीले कुराकानी गरेका थियौँ। उक्त कुराकानीको निरन्तरताको क्रममा शिक्षाविद डाक्टर मनप्रसाद वाग्ले, शिक्षाकर्मी तथा विश्लेषक टीका भट्टराई र शिक्षक दरबन्दी मिलान आयोगका संयोजक तथा पूर्व सचिव महाश्रम शर्मालाई हामीले निम्त्याएका थियौँ। उक्त कुराकानीको बाँकी अंश आजको कार्यक्रममा पनि हामीले निरन्तरता दिने कोसिस गरेका छौँ। प्रस्तुत छ उक्त छलफलको बाँकी अंश।
म त पहिल्यैदेखि कुरा गरिरहेको यो दोहोरो खर्च नरकौँ, ल निजीबाटै हुने, अब सरकारले सक्दैन भनेदेखि एउटा डिक्लेयर गरौँ के, म त त्यतिसम्म तयार भएको कि सक्दैन भन्यो भनेदेखि तयार गरौँ न, एउटा भनौँ यस मोडालिटीबाट चाहिँ हामी दुईटाको बन्दोबस्त गर्न सकिन्छ भनौँ, दोहोरो खर्च नगरौँ। अहिले त भनौँ न मन्त्रालय शिक्षकहरू भने त पहिला पहिला सर थियो नि, यो अझै पनि छ, कामको लागि खाद्यान्न भन्ने थियो नि। अहिले चाहिँ यो शिक्षा भनेको चाहिँ केही मान्छेको रोजगारको लागि रोजगार केन्द्रहरू जस्तो भएको छ कि शिक्षा मन्त्रालयदेखि विद्यालय तहसम्मको कुरा गर्ने हो भनेदेखि त्यो चाहिँ सीमित मान्छेहरूको, केही मान्छेहरूको रोजगार केन्द्र हो नि त। रोजगारीको पनि अर्थ छ, त्यसले चाहिँ पनि अर्थतन्त्रमा त योगदान गर्ला हो कि, त्यस हिसाबले हेर्ने पनि अर्को कुरा भयो। नभयो भनेदेखि अब हामी त्यसको जिम्मेवारीको हिसाबले समग्र रूपमा चाहिँ त्यो कता स्रोतहरू गइरहेछ भन्ने हिसाबले पनि हेरेनौँ कि। अब त एक हिसाबले भन्नुहुन्छ भनेदेखि त निजीको कुरा गर्दाखेरि त बिस्तारै बिस्तारै यो देखेकै कुरो हो। अब हामी यसमा लाग्नेहरूले 15-20 वर्ष अगाडिदेखि कुरा गरे हो, ल है अब बिस्तारै त्यो गभर्नेन्सको सिटमा चाहिँ यो प्राइभेट सेक्टर पुग्छ अनि त्यसपछि यस्तो अवस्था आउँछ भनेर हामीले नदेखेको अवस्था होइन अघि। अब यो अवस्थामा आइपुगिसक्यो, यो अवस्थामा आइपुगिसकेर सरकारले जुन किसिमले काम गरिराख्ने कुरा गरेको छ त्यो हेर्दाखेरि त अब हामीले चाहिँ यो सरकारी पद्धतिबाटै गर्न सकिन्छ भन्ने कुराको चाहिँ एकदम त्यसमा चाहिँ धेरै प्रश्न गर्नुपर्ने अवस्थाहरू आइरहेको छ। तर जे भए पनि म अझै के दोहोऱ्याएर हुन्छ भनेदेखि त्यो दोहोरो व्यवस्था नगरौँ न, अब पनि बिग्रिने नगरौँ, सबैजना बसौँ एकपटक कि घमासान चाहिँ छलफल गरौँ, एउटा निर्णय चाहिँ गरौँ कि त्यो जहिले पनि ब्याकडोरबाट आउने, जहिले पनि अनिर्णय गरिराख्ने अवस्थाबाट चाहिँ पार हुन पायो भनेदेखि अलिकति सजिलो हुन्थ्यो भन्ने कुरा हो।
मन सर, शिक्षक दरबन्दीको विषयले सबै विषयलाई ओझेल पारेको जस्तो देखिन्छ कि विद्यालयहरूले नै आफूलाई चाहिने योग्य शिक्षक भर्ना गर्ने वातावरण किन नबनाएको होला जस्तो लाग्छ? किनभने विद्यालयलाई त थाहा छ नि कतिवटा शिक्षक कुन विषयको शिक्षक चाहिन्छ भनेर, त्यो विद्यालयले निर्णय गर्न सक्ने वातावरण किन नबनाउन सकेको होला?
यसमा पनि दुईवटा तिनवटा कुरा आउँछ। हेर्नुहोस्, अब 62,000 शिक्षक अपुग भनेर, 57,000 अपुग भनेर अहिले दरबन्दी मिलान पुनर्मिलान समितिले भने हामीले 3
57,000।
त्यो बाल विकासलाई जोड्ने हो भने 94,000 भन्नुहुन्छ।
वर्ष 3 वर्ष अझ 3 वर्ष अगाडि हामीले गरेको एउटा अध्ययनले 64,000 शिक्षक अपुग देखाएको थियो, करिब करिब मिल्न आयो। अब विद्यालयमा शिक्षकै नदिने अनि गुणस्तरीय खोज्ने कुरो कहाँ हुन्छ? नम्बर 1 दरबन्दीको कुरा गर्दाखेरि। नम्बर 2 दरबन्दी भएकै ठाउँमा पनि विज्ञान गणित र तपाईँको अङ्ग्रेजीको दरबन्दी नदिने अनि गुणस्तरीय खोज्ने कुरो कहाँ हुन्छ? नम्बर 2। नम्बर 3 शिक्षकहरूले काम गरेका छैनन् भन्ने एउटा चाहिँ बाहिर तपाईँको चाहिँ नकारात्मकताको पनि एउटा सीमा माथि पुगेको अवस्था छ।
व्यापक छ।
त्यो कसले गर्यो भन्दाखेरि यो शिक्षक सङ्घ सङ्गठन र शिक्षक महासङ्घले नै शिक्षकको चाहिँ तपाईँको अवमूल्यन गरेको अवस्था छ। यो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अहिले अमेरिकामा शिक्षकहरू स्वतःस्फूर्त रूपमा चाहिँ तपाईँ आन्दोलनमा अगाडि उत्रिएका छन् र उनीहरूको कुरो प्यारेन्ट्सहरूले मानेर शिक्षकको तलब बढाउनुपर्छ, हामी कर तिर्छौँ, बढी तिर्छौँ भनेर आएको अवस्था छ। किन त्यसो भयो भन्दाखेरि अभिभावकहरू के भन्छ भन्दाखेरि योभन्दा अगाडि शिक्षकहरूलाई लिड गर्ने शिक्षक सङ्घ सङ्गठन महासङ्घहरू थिए। ती शिक्षक सङ्घ सङ्गठन महासङ्घहरूले लिड गर्दाखेरि चाहिँ उनीहरू शिक्षालाई राजनीतिमा मुसेर आफू चाहिँ त्यहाँबाट राजनीतिको बाटोमा अगाडि बढ्ने, तपाईँको सिनेटतिर चाहिँ जाने गर्थे। तर अहिले शिक्षकहरू आफै अगाडि आएर कुनै पनि तपाईँको छातामा नबसिकन, सङ्घ सङ्गठनको छाता नबसिकन हामीलाई परेको मर्का यो हो, हामी यति काम गरिरहेछौँ, हामीलाई यति तलब पुगेको छैन, सरकारले सुनेन भनेपछि हामी अभिभावक सपोर्ट गरेका भनिसकेपछि नेपालमा पनि ठ्याक्कै तपाईँ के देख्नुहुन्छ भने यही तपाईँको शिक्षक महासङ्घ सङ्घ सङ्गठनहरू जति पनि छन् तिनीहरूले चाहिँ शिक्षकहरूलाई एउटा एउटा तपाईँको चाहिँ घेराबन्दी गर्ने र आफू चाहिँ तपाईँको त्यहाँबाट बेनिफिट लिएर राजनीतिक बेनिफिट लिएर अगाडि बढ्ने, त्यो शिक्षकहरूको चाहिँ तपाईँको त्यो बारेमा चाहिँ के पनि नसोच्ने प्रथा अहिले पनि छ। शिक्षक सङ्घ सङ्गठनले के गरेछ भने शिक्षकको हक हित अधिकार भन्छ, तर कहिले पनि शिक्षक सङ्घ सङ्गठनहरूले बालहित हक अधिकार भनेर भनेको अवस्था छैन। बाल केन्द्रित नहुने, शिक्षक केन्द्रित हुने, शिक्षकको चाहिँ तपाईँको सुविधा र चाहिँ हकको लागि मात्र सङ्गठनहरू हो भनेपछि त अनिखेर तपाईँको हाम्रो यो सार्वजनिक विद्यालय बिग्रेको कारण त्यही हो।
शिक्षकहरूले गर्छु भन्दा भन्दै पनि त्यसलाई गर्न नदिने त उनकै सङ्गठन हो, उनकै त्यही महासङ्घ हो, त्यही सङ्गठनहरू हो। त्यसकारण यहाँनिर शिक्षकहरूले पनि अलिकति विचार गर्नुपर्ने अवस्था छ। त धेरै राम्रो शिक्षकहरू पनि हुनुहुन्छ। तपाईँको कतिपय राम्रो चाहिँ तपाईँको सार्वजनिक विद्यालयहरू छन् जहाँ चाहिँ प्राइभेटबाट चाहिँ छोडेर त्यहाँ चाहिँ भर्ना भएर अटाइ नअटाइ तपाईँको चाहिँ गर्ने काठमाडौँका थुप्रै विद्यालयहरू पनि छन्, धेरै सहरी क्षेत्रहरूमा छन् तपाईँको, होइन। त्यसकारण चाहिँ शिक्षकको चाहिँ तपाईँको दुई किसिमले म्यानेज गर्नुपर्छ। एक किसिमले विद्यालयलाई चाहिने शिक्षक पुरा हुनुपर्छ, नम्बर एक। नम्बर दुई, शिक्षकको अहिले जुन छ नि तपाईँको first class, second class, third class, त्यो थर्ड क्लास हटाऊ भने मैले थर्ड क्लास हटाएर सेकेन्ड क्लास, फर्स्ट क्लास र विशिष्टमा जाने व्यवस्था बनाऊ शिक्षकको मोटिभेसनको लागि। त्यसले एउटा ठुलो मोटिभेसन, किन मोटिभेसन गर्छ भन्दाखेरि एकैचोटि तपाईँको शिक्षकमा जाने बेलामा सेकेन्ड क्लास हुन पाउँछु भनेपछि मास्टर्स डिग्रीमा फर्स्ट क्लास ल्याएको मान्छेहरू सरकारको चाहिँ तपाईँको लोकसेवा लड्दा थर्ड क्लास हुन्छ, बरु शिक्षकमा गयो भने सेकेन्ड क्लास आउँछ नि भनेपछि तपाईँले क्वालिटी टिचरलाई एट्र्याक्सन गर्ने बाटो, मैले त्यो सेकेन्ड क्लासबाट किन भनिरहेको छु भन्दाखेरि क्वालिटी टिचरलाई एट्र्याक्सन गर्ने बाटो नेपाल सरकारले बनाउनुपर्छ। केही लागेन भने अरू तपाईँको चाहिँ यो तपाईँको समकक्षी कर्मचारीको तलबभन्दा शिक्षकको तलब मान चाहिँ माथि उठाएर भए पनि शिक्षकको मनोबल माथि उठाइदिने हो भने शिक्षकबाट काम हुन्छ। होइन तपाईँको 4 महिना एकचोटि तलब नपाउने शिक्षक छन्, 4-4 महिनामा तपाईँको तलब चाहिँ जम्मा हुने शिक्षकले के खायो होला, कसो गर्यो होला, उसको तपाईँको चाहिँ प्रोफेसनल डेभलपमेन्टको लागि केही स्किम छैन, होइन। अनि उसले काम गरेन भने चाहिँ गाली गरेछ हो। त्यही अवस्थामा हामी जाने हो भने शिक्षकहरूबाट हामीले केही आशा गर्न सक्दैनौँ। त्यस कारण शिक्षकको मनोबल उठाउने खालले हामीले प्रोग्राम ल्याउनु पर्यो र उनीहरूलाई उत्तरदायित्व वहन गर्ने एउटा मेकानिजम बनाइदियो भने हामीले सार्वजनिक शिक्षाबाट गर्न नसकिने पनि कुरै छैन।
महाश्रम सर, जस्तै भर्खर 12,000 भन्दा बढी शिक्षक दरबन्दीका लागि 2,25,000 भन्दा बढीले शिक्षक सेवा आयोग खुला परीक्षा दिए। विषयगत शिक्षक लाइसेन्सको लागि पनि तयारी भइरहेको भन्ने कुरा बुझिन्छ। यसले शिक्षकको योग्यता र सामुदायिक विद्यालय सुधारमा कतिको सघाउ पुर्याउला जस्तो लाग्छ कि फेरि पनि शिक्षकहरू हामीले विद्यालयमा विभिन्न बाटोबाट आएका शिक्षकहरू छन् कि?
धन्यवाद। एकदमै अबको सन्दर्भ फरक, अलिकति फरक देखेको छु मैले, होइन। सरले अघि भन्नुभयो विभिन्न बाटोबाट आए, हिजोसम्म विभिन्न बाटोबाट आएकै हो शिक्षकहरू, किनभने अस्थायी शिक्षकहरू नियुक्ति गर्ने प्रक्रिया र चाहिँ नेपाल सरकारले स्थायी प्रक्रियामा नगरेको अवस्था एउटा, र दोस्रो के भने विद्यालयले चाहिँ टोटल जिम्मेवारी विद्यालयले लिन विद्यालयलाई नदिएको अवस्था, किनभने शिक्षक नियुक्ति गर्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ विद्यालयले अस्थायी नियुक्ति त गर्यो, तर एकाउन्टेबिलिटीको प्रश्न जुन त्यो हिजो चाहिँ त्यो अलिकति अप्ठ्यारो भएको कारणले यी समस्या आएका हुन्। त्यसो भएर दुई तिनवटा विषयहरू छन्, सरले भर्खरै उठाइसक्नुभयो। अहिले के देखिन्छ भने पहिलो कुरो के हो भन्दाखेरि अहिले शिक्षकहरूले शिक्षक महासङ्घ र अरू शिक्षकका यो शिक्षक दरबन्दी पुनर्वितरण समितिमा पनि सबै शिक्षकका नेताहरूसँग सँगै काम गर्ने कुराहरू आयो, होइन। र शिक्षक चाहिँ अहिले के छ भन्दाखेरि शिक्षक दरबन्दी मिलान गर्ने कुराहरूमा उहाँहरू चाहिँ कमिटेड हुनुहुन्छ र उहाँहरूले चाहिँ हरेक विद्यालयमा दरबन्दी समन्वयिक हिसाबले दरबन्दी मिलान नभएसम्म हामीले पनि कम्तीमा जहिलेसुकै यो सर्फेसियल कुरा उठाउनु हुँदैन भन्ने कुराहरू उहाँहरू हुनुहुन्छ, त्यसमा कमिटेड हुनुहुन्छ, म त्यो विश्वस्त छु अहिले। त्यसैले यसलाई एकदमै इम्प्लिमेन्टेसन गर्नुपर्ने अवस्था छ एउटा। दोस्रो कुरो के छ भने क्वालिटी एजुकेसनको सन्दर्भमा सरले उठाउनुभयो, मैले चाहिँ अहिले भइरहेकै शिक्षकहरूको कुराहरू एउटा यहाँले भन्नुभयो कि 2 लाख शिक्षकहरूले 12,000मा दिए, त्यो कम्पिटिसनमा क्वालिफाइड शिक्षकहरू आउनु पर्यो, त्यो क्वालिफाइड शिक्षक आइसकेपछि कम्तीमा नयाँ जनशक्ति त क्वालिफाइड आउँछ भन्ने खालको कुराहरू भयो र त्यसले चाहिँ केही लाइनमा चाहिँ नयाँ कुराहरू ल्याउन सक्छ। दोस्रो। तेस्रो कुरो के छ भन्दाखेरि हामी चाहिँ कहाँनिर चुक्यौँ भने हिजो चाहिँ लाइसेन्स वितरण गर्दाखेरि जसरी सरल रूपबाट चाहिँ के अरे लाइसेन्स हामीले वितरण गऱ्यौँ नि, त्यहाँनिर हामी चाहिँ चुकेकै थियौँ र हामीले चाहिँ लाइसेन्स वितरण पनि गर्ने र अनि त्यसपछि फेरि थाहै गर्ने भन्दाखेरि लाइसेन्स दिएका मध्येबाट स्कुलमा चाहिँ नियुक्ति गर्दाखेरि आफ्ना मान्छे नियुक्ति गरे पनि हामीले भन्यौँ नि, तर त्यो लाइसेन्स दिएकै मान्छेबाट नियुक्ति गरेका थियौँ। हामीले लाइसेन्स दिन नै गल्ती चाहिँ भयो, किनभने क्वालिफाइड मान्छेलाई हामीले लाइसेन्स दिन सकेनौँ। त्यसैले त्यहाँनिर एउटा चुकेको र त्यो कुरालाई सुधार गर्न पर्ने कुराहरू हुन्छ र लाइसेन्स चाहिँ फेरि पनि एकपटक दिएपछि जहिलेसुकै त्यो लाइसेन्सलाई चाहिँ त्यही काम लाग्ने बनाउनु हुँदैन, सर्टेन टाइम पिरियडभित्र चाहिँ लाइसेन्सलाई रिन्यू गर्ने सिस्टम एउटा बनाउनु पर्ने अवस्था अर्को छ। तेस्रो विषय मैले चाहिँ कहाँ छ भने हामी चुकेको कि हामी शिक्षामा आउने जनशक्ति कस्तो जनशक्तिलाई शिक्षातर्फ हामीले पठाएका छौँ। नेपाल सरकार र युनिभर्सिटी पनि यहाँनिर चाहिँ विश्वविद्यालयलाई पनि मैले यहाँनिर चाहिँ जोड्न चाहन्छु, किनभने हामीले शिक्षा उत्पादन गर्ने विशेष गरी आइएड, बिएड, एमएड होइन, जुन हिसाबले विश्वविद्यालयमा उत्पादन छ त्यहाँ कस्तो खालको विद्यार्थीलाई हामीले भर्ना गरिरहेका छौँ। नेपालमा मेडिसिन, इन्जिनियरिङ र अरू विषय चाहिँ पढ्दाखेरि टप अथवा माथिल्लो ऱ्याङ्क ल्याएको अथवा माथिल्लो चाहिँ अङ्क ल्याएको विद्यार्थीहरूलाई, माथिल्लो चाहिँ एचिभमेन्ट जुन किसिमले हामीले चाहिँ ग्रेड ल्याएको चाहिँ विद्यार्थीलाई भर्ना गर्छौँ। तर शिक्षामा एकदमै कम CD grade ल्याएकोलाई हामीले होइन अन्तिम विकल्प शिक्षा चाहिँ बनायौँ। त्यसैले यहाँनिर चाहिँ यो सरकार हुनसक्छ चाहिँ जो छ युनिभर्सिटी र नेपाल सरकारको बिचमा होइन यो खालको कुराहरू के हुन पर्यो त भन्दाखेरि कम्तीमा शिक्षामा आउने जनशक्ति कस्तो जनशक्तिलाई शिक्षातर्फ प्रवेश गराउने भन्ने कुरामै हामीले चाहिँ सबभन्दा मेजर कुराहरू त्यहाँ हेर्नुपर्ने स्थिति छ। र युनिभर्सिटीमा चाहिँ जाँदाखेरि त्यो जनशक्ति उत्पादन भइसकेपछि त कम्तीमा शिक्षामा आउने जनशक्ति त राम्रो उत्पादन हुन्छ। हामीले उत्पादन नै हामीले चाहिँ मा नै हाम्रो के छ त भन्दाखेरि हाम्रो चाहिँ ल्याकिङ छ। त्यसैले त्यहाँनिर पनि सुधार गर्नुपर्ने छ। त्यसैले तिनवटा कुराहरू मैले दुई तिनवटा कुराहरू भने, एउटा हामीले जनशक्ति उत्पादन गर्न नै शिक्षामा कस्तो विद्यार्थीहरूलाई भर्ना गर्ने यहाँनिर युनिभर्सिटी र सरकार बिचको चाहिँ एउटा समन्वय पनि हुनु पर्यो र युनिभर्सिटीले पनि यो कुराहरू सोच्न पर्यो र सरकारले पनि त्यो लाइनमा शिक्षामा यो खालको जनशक्ति ल्याउने भन्नु पर्यो। दोस्रो, शिक्षामा चाहिँ नियुक्ति गर्नको लागि पुरा कम्पिटिसन चाहिँ गरेर त्यो खालको एउटा क्वालिफाइड मेन पावरहरू यो शिक्षामा चाहिँ आउने जनशक्ति यो हो भनेर भन्नु पर्यो। दोस्रो। तेस्रो चाहिँ मलाई चाहिँ के लाग्छ भने म चाहिँ के भन्न चाहन्छु भने गभर्नेन्स सिस्टम अघि सरहरूले कुरो उठाउनुभयो। अब स्कुलमा चाहिँ भर्ना हुने जुन जनशक्ति छ त्यो केन्द्रले चाहिँ स्कुलमा भर्ना हुने जनशक्ति केन्द्रले चाहिँ छनौट गरेर पठाएर चाहिँ विद्यालयलाई तिम्रो स्कुलमा यो किसिमको रिजल्ट देऊ भनेर सरकारले भन्न मिल्दैन। म चाहिँ के त भने त्यो जनशक्ति रोज्ने अधिकार स्कुललाई दिनु पर्यो। अहिले जुन सङ्घीयतामा जुन किसिमको हामी संविधानमा त्यो किसिमको व्यवस्था भएको छ र विशेष गरी चाहिँ स्थानीय सरकारलाई विद्यालयको व्यवस्थापन गर्ने अधिकार छ, त्यो अधिकारमा चाहिँ शिक्षक रोज्न पाउने अधिकार चाहिँ स्कुललाई चाहिन्छ र स्कुलको हेड सरले अथवा हेड टिचर्सले शिक्षक रोज्न पाएन भने मेरो रिजल्ट चाहिँ यस्तो बनाउँछु भनेर कसरी भन्ने? त्यसैले यहाँनिर क्वालिफाइड जनशक्तिलाई चाहिँ यो क्वालिफाइड हो भनेर भनिदिने चाहिँ शिक्षक सेवा आयोग जस्तो संस्था अथवा तल्लो तहमा प्रदेश स्तरमा पनि त्यो किसिमको संस्था हुनसक्छ। तर त्यसले चाहिँ के हो त भने क्वालिफाइड जनशक्ति चाहिँ यो हो भनेर रोस्टरमा राख्थे र त्यो मध्येबाट स्कुलले रोज्न पार्ने अधिकार नभएसम्म अहिले चाहिँ स्कुलमा चाहिँ तिमीले कस्तो जनशक्ति उत्पादन गर्छौ, यस्तो किन गरेनौ भनेर चाहिँ सोध्ने चाहिँ अधिकार हुँदैन। म चाहिँ त्यो लाइनमा एकदम स्पष्ट अहिलेको चाहिँ अबको चाहिँ ऐन नियममा चाहिँ यो खालको व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदम स्पष्ट दृष्टिकोण छ।
सर, जस्तो हामी शिक्षक दरबन्दीकै कुरा गरिरहेको छौँ, यो समस्या कसरी हल गर्न सकिन्छ होला जस्तो लाग्छ सरको पर्सपेक्टिभ के छ यसमा?
होइन, एउटा त अब हामीले बन्दोबस्त गर्न खोजेको कुरा भनेको त स्थानीय सरकारलाई जिम्मा दिने, संविधानमा पनि व्यवस्था गरेको त्यो तहमा त्यहाँ निर्णय गर्न दिनु पऱ्यो कि निर्णय त्यहाँ हुनु पऱ्यो, जहाँ थाहा हुन्छ नि चिज यस्तो छ भनेर त्यहाँ निर्णय हुन दिनु पऱ्यो। यो तपाईँले लोकतन्त्रको कुरा गरे पनि, ग्रासरुट चाहिँ डेमोक्रेसी भन्यो भने पनि, क्यापिटलिजमको चाहिँ त्यो एकदम मार्केटको कुरा गऱ्यो भने पनि त्यो स्थानीय तहमा हुनु पऱ्यो कि त्यो स्थानीय तहमा हुनै दिइएन कि। अब बेलामा अहिले सक्दैनन् भन्ने कुरा आएको छ, अब आखिरमा बेला बेलामा साथीहरू हुन्छ बिग्रिन्छ अरे, यहाँभन्दा कति बिग्रिनु छ भन्नु पऱ्यो।
त्यो के को डरले होला सर, किन त्यस्तो
अब त्यो त आफ्नो अधिकार छोड्न नखोजेको नि, अब हालिमुहाली छोड्न नखोजेको त्यो त सिधै कुरा छ नि, त्यसमा त मेरो विचारमा केही ठुलो छलफलै हुन पर्दैन जस्तो लाग्छ, भएकै त्यही हो कि। यो अहिले भइरहेको छ, तपाईँले अहिले दरबन्दीको कुरा गर्नुभयो सरले, अहिले त्यो यो जाँच भइराखेको छ भन्ने कुरा गर्नुभयो, मैले त भनेको लेखेको पनि छु, यो त शैक्षिक गतिविधि नै होइन, यो त राजनीतिक गतिविधि हो कि।
जाँच?
तर के हो भन्नुहुन्छ भनेदेखि एकपटक चाहिँ अघिल्लो पुस्ताले गरेको पापको प्रायश्चित्त गऱ्यौँ भनेदेखि एकपटक सबैलाई हुलौँ, अनिखेर के के दिएर सबैलाई निकालिदिउँ भन्ने कुरा हो कि। त्यसो गर्नको लागि चाहिँ त्यो कुरा ठिक छ, नभएदेखि त त्यो जाँच के पुराना त्यही अस्थायी त्यही निगममा भएका मान्छेहरू, माफ गर्नु होला सरले भन्नुभयो सबै नराम्रो हुनुहुन्न है, अब त्यही भएर त्यो एकदम थेत्तर भएको मान्छेहरूलाई जाँच दिएर जसरी पनि पास गराउने उपाय ल्याएको मान्छे जाँच गराएर पास गराएर केही नयाँ रिजल्ट आउँछ र? त्यो त केही पनि आउँदै आउँदैन नि, त्यो त यो तुष्टिकरणको राजनीति मात्रै हो कि। अब पनि फेरि त्यही हुने प्रक्रिया छ, तर एकपटक चाहिँ त्यो काम बन्द गर्न पाएदेखि हुन्थ्यो कि जसो गरी पनि नि। अब के भयो, नयाँ त अब सानो अलिकति चाहिँ फ्रेसहरू आएको छ, त्यो पुरानोमा आइसकेपछि उफ खुब अब तँलाई चाहिँ खुब पुरस्कार पाउला होला भनेर पुरानोहरूले जिस्काएर त्यो एकजना मान्छेले दुईजना मान्छेले पनि कामै गर्न नपाउने परिस्थिति हुँदो रहेछ कि।
हतोत्साहित गर्ने।
त्यस कारणले त्यो सानो सङ्ख्यामा नयाँ गएर त हामीले त्यो आश गर्ने परिस्थिति नै बनेन कि। अब तालिममा पनि त्यस किसिमको तालिम भएन, अब सरकारी संयन्त्रबाट जे भइरहेछ तालिम, त्यो भइरहेको तालिम पुरानोभन्दा फरक पनि छैन फेरि। अब त्यस्तै मान्छे भएर गएर त्यही प्रक्रियामा लिएर गएर त्यो केही हुनेवाला छैन।
यो हुने चाहिँ के भने एउटा प्रक्रिया टुङ्ग्याउनुपर्छ, त्यस कारण टुङ्ग्याउने प्रक्रिया सुरु गरिएको, त्यस अर्थमा चाहिँ यसमा सन्तुष्टि गर्नु पऱ्यो। यो बरु छिटो छिटो गरेर सबैले हालौँ, के के दिनुपर्ने हो दियौँ, उहाँहरूलाई नमस्ते गरौँ अघि, अनि नयाँ प्रक्रिया सुरु गरौँ। अनि के भयो भन्नुहुन्छ भने हामी कहिले पनि यो बिग्रेको छ भनेर चाहिँ फेरि स्वीकार गर्न पनि तयार भएनौँ कि यो बिग्रेको छ, यो सङ्कटमा छ, हाम्रो शिक्षा सङ्कटमा छ, यस कारणले सङ्कटमा छ, यस्तो भएको हो भनेर चाहिँ हामीले एक किसिमले स्वीकार गरिसकेपछि चाहिँ अनि अगाडि जान सकिन्थ्यो। जहिले पनि छोप्ने, जहिले पनि छोप्ने, जहिले पनि छोप्ने गरेर हामी त अगाडि बढ्नै नै सकिएन कि। अगाडि बढ्न नसकेको एउटा कारण नै हामीले छोपेको छोपै गरेर हो कि। अब अहिले भनौँ न, अब यो प्रतिवेदन निकाल्न गाह्रो भएको कारण पनि त्यो ठुलो सङ्ख्यामा विद्यार्थीहरू एकै वर्ष घटे भनेर भन्नुभयो नि, हाम्रो समस्या त्यही हो। हामी चाहिँ समस्या छ भने समस्या छ नि, त्यसलाई स्वीकार गरौँ, अनि त्यसलाई स्वीकार गरौँ, सबैजना मिलेर बसौँ अनि सहमत गरौँ, अनिखेर अगाडि जाऊँ न।
मनमोहन सर, थुप्रै कुराहरू अलमल देखिए, अलमलमा छौँ जस्तो लाग्यो हामीहरू। ठ्याक्क अब यो अलमललाई कसरी फुकाउने होला? अन्तमा हामी कार्यक्रमको अन्तमा छौँ।
अब अलमल फुकाउने भने त सबैभन्दा पहिला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय उत्तरदायी हुनु पर्यो। यो उत्तरदायी नभएर बिग्रिया हो होइन, किनभने यसको अङ्गहरू उत्तरदायी छैन। शिक्षा मन्त्रालयको हेर्नुहोस् न, अहिले पनि त्यो तपाईँको तिनवटा अङ्ग मिलाएर एउटा ठुलो तपाईँको शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाएको छ। भयभरको दरबन्दी त्यहीँ खाँदेर राखेको छ। उहाँ तपाईँको चाहिँ प्रदेशमा अहिले त प्रदेशमा पठाउने कुरा आयो, प्रदेश स्थानीय सरकारमा अहिले पनि काम गर्ने मान्छे पुगिसकेको अवस्था छैन।
छैन।
त्यसैले स्थानीय सरकारलाई जिम्मा दिइसकेपछि कि केन्द्रले उपयुक्त दरबन्दी तपाईँको स्थानीय सरकारले दिनु पऱ्यो, होइन आफूले दिन सक्दैन भने तिमीले आफ्नो स्थानीय तपाईँको दरबन्दी चाहिँ क्रिएट गरेर भए पनि तिमीले काम गर्न पाउँछौ भन्ने अधिकार दिनु पऱ्यो नि। दुइटै नभएको अवस्था छ। एउटा चाहिँ स्थानीय सरकारको अधिकार प्रष्ट गरेर उसलाई काम गर्न पाउने वातावरण बनाइदिनु पऱ्यो, त्यसपछि यो अलमल हट्छ। दोस्रो, केन्द्रीय सरकारले गर्ने भनेको पाँचवटा काम मात्रै हो। एउटा नीति बनाउने, सङ्घीय शिक्षा ऐन के के बनाउला होइन, दोस्रो अनुसन्धान गर्ने, तेस्रो तपाईँको यो नेसनल एसेसमेन्ट विद्यार्थीहरूको राष्ट्रिय चाहिँ तपाईँको यो परीक्षाहरू मात्रै गर्ने होइन, चौथो तपाईँको फन्डिङ गर्ने, पाँचौँ विदेशी दाती राष्ट्रबाट आएको चाहिँ तपाईँको पैसालाई चाहिँ म्यानेज गर्ने।
राष्ट्रिय।
यतिभन्दा बाहेक अरू काम त उसले गर्नै पाउँदैन नि संविधानमा चाहिँ। विद्यालय शिक्षामा प्रदेशले गर्ने उच्च शिक्षा हो, केन्द्रले गर्ने त केन्द्रीय विश्वविद्यालय मात्रै हो। तर केन्द्रले के गरिरहेको छ भन्दाखेरि आफ्नो केन्द्रीय विश्वविद्यालयको काम चाहिँ छोडेर प्रदेश र तपाईँको चाहिँ स्थानीयले गर्ने काम सबै आफूले ओगटेर बसिरहेछ। जुन प्रकारले अहिले तपाईँको सङ्घीय शिक्षा ऐनको कुरा आयो नि, सङ्घीय शिक्षा ऐनको मस्यौदा हामीले पढिसक्यौँ नि, त्यो पनि सबै फेरि केन्द्रीकृत रूपमै आइरहेछ। भनेपछि जबसम्म केन्द्रले आफ्नो अधिकारलाई स्थानीय सरकारले गर्ने कामलाई तपाईँको चाहिँ रेकग्नाइज गरेर त्यहाँसम्म दिँदैन तबसम्म तपाईँको चाहिँ यो सुधार हुनेवाला छैन। नम्बर एक। नम्बर दुई, फन्डिङका हिसाबले 7 वर्षदेखि आज हेर्नुहोस् न 17%बाट घटेर तपाईँको 10.2%मा आएछ।
9-10।
मिलिटरीको तपाईँको हेर्नुहोस् त बजेट, पुलिसको बजेट हेर्नुहोस् त, गएको 5 वर्षभित्र उनीहरूको जति रकम थियो त्यो रकम 33% बढाएको छ, शिक्षामा चाहिँ घटाएको छ। हो, यही हो त लोकतन्त्र, यही हो समाजवाद। समाजवादमुखी संविधान भन्ने, समाजवादमुखी अर्थतन्त्र भन्ने, समाजवादमुखी शिक्षा भन्ने, मिलिट्रीमा रकम बढाउने, शिक्षामा घटाउने भनेपछि तपाईँ कसरी समाधान हुन्छ? त्यस कारण त्योतर्फ सरकारले ठ्याक्कै त्यसको उल्टो नपारेसम्म त यो समाधान हुने देखिन्न। मैले यति मात्रै भने।
अन्तमा सर, यो रिपोर्ट सार्वजनिक गर्न किन ढिलाइ गरे होला र यो घाउ कहिले निको हुन्छ?
होइन
यो दरबन्दी मिलानको घाउ कहिले निको हुन्छ?
होइन, यस्तो छ, यो रिपोर्ट सार्वजनिकको कुराहरू त रिपोर्टलाई नेपाल सरकारलाई बुझाइयो हामीले, होइन? हामीले चाहिँ शिक्षक दरबन्दी पुनर्वितरण समितिले नेपाल सरकारलाई बुझाएको हो। वास्तवमा रिपोर्ट सार्वजनिकको अर्थ त शिक्षक चाहिँ पुगेनन्, होइन, यति शिक्षक चाहिँ नपुगेको अवस्था छ भन्ने खालको कुरो सार्वजनिक भएको छ। तर डिटेल चाहिँ स्थानीय तहका प्रत्येक चाहिँ पालिका वाइज चाहिँ यो शिक्षक दरबन्दीहरू यति पुगेनन्, यति पुगे भन्ने खालको कुराहरू सायद शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ त्यो सार्वजनिक गर्ला, हामीले गर्ने कुरो आएन। र त्यसमा चाहिँ विशेष गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अलरेडी यसको कार्यान्वयनको लागि चाहिँ शिक्षा विभागको महानिर्देशक, शिक्षा विभाग अहिले चाहिँ शिक्षा विभागको सट्टा अर्कै नाम भएको छ, होइन, त्यहाँको महानिर्देशकको चाहिँ संयोजकत्वमा एउटा समिति बनाइसकेको छ यो कार्यान्वयन गर्नको लागि। त्यसैले त्यो कुरो अगाडि आउला। र मैले चाहिँ यहाँनिर यहाँले उठाएको विषय के हो त भने यो समस्याहरू चाहिँ आखिर प्राथमिक तहमा शिक्षकहरू बढ्ता देखिन्छ नै, होइन, निम्न माध्यमिक अथवा चाहिँ आधारभूत माथिल्लो तह र माध्यमिक तहमा शिक्षक पुग्दैन नै। सरले भने जस्तै अहिले हामी शिक्षक त जसरी पनि नपुग्ने अवस्था चाहिँ छ, किनभने शिक्षक दिनै पर्छ, होइन। त्यसैले र राज्यको कमिटमेन्ट पनि हो त्यो। त्यसैले यो खालको कुरो के हो त भने मलाई लाग्छ कि सरकारले चाहिँ जुन लाइनमा यो समिति बनाएर रिपोर्ट चाहिँ माग के अरे रिपोर्ट तयार गर्न लगायो, सायद मलाई लाग्छ हरेक पालिका वाइज चाहिँ।
शिक्षकहरू यति यति हो है, पालिका वाइज चाहिँ यति शिक्षक सङ्ख्या हो, तपाईँहरूको अहिले भइरहेको यति हो र सङ्घीय सरकारले यति थपिदिन्छ भन्ने लाइनमा नै यो रिपोर्ट बनेको हो भन्ने मलाई लाग्छ कि विज्ञान प्रविधि मन्त्रालयले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो वर्षभित्र के त भन्दाखेरि यो दरबन्दी मिलान गरेर कम्तीमा नयाँ आर्थिक वर्षमा नयाँ बजेट आउँदा नयाँ चाहिँ दरबन्दी थप्ने किसिमको इन्डिकेसन हामी चाहिँ अर्थ मन्त्रालयसँग पनि छलफल गऱ्यौँ। हिजो चाहिँ अर्थ मन्त्रालय र शिक्षा मन्त्रालयको बिचका धेरै कुराहरू चाहिँ सुनिराखिएको अवस्था पनि हो। तर अर्थले पनि चाहिँ के छ भने राज्यले चाहिँ कमिटमेन्ट गरेका विषयहरू कतिपय विषयहरूलाई सकारात्मक रूपले हेरिरहेको अवस्था पनि छ। त्यसो भएर मलाई लाग्छ कि नेक्स्ट आर्थिक वर्ष आउँदाखेरि नयाँ शैक्षिक सत्र सुरु हुँदाखेरि यो दरबन्दी मिलान चाहिँ को प्रक्रिया चाहिँ टुङ्गिन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यहाँ शिक्षक पनि, शिक्षक महासङ्घ पनि यो दरबन्दी मिलान गर्नको लागि चाहिँ कमिटेड छ र सबै स्थानीय सरकार अहिले वातावरण के बनाएको छ भने स्थानीय सरकारहरू पनि चाहिँ आफ्नो चाहिँ पालिकाभित्र दरबन्दी मिलान गर्ने कामहरूमा अगाडि बढ्नु भएको छ। त्यसैले चाहिँ यदि चाहिँ यसभित्र पनि कतिपय स्थानीय पालिकामा धेरै दरबन्दी छ, कतिपयमा दरबन्दी छैन। त्यसैले अब धेरै भएकोबाट थोरैमा त लैजानै पर्यो। त्यसो भएको हुनाले यो पालिका वाइज चाहिँ यति दरबन्दी हो भनेर चाहिँ सरकारले जिम्मेवारी दिइसकेपछि पालिकाले आफ्नो काम गर्न सजिलो हुन्छ। त्यसैले यो खालको कुराहरू मलाई लाग्छ कि यही लाइनमा यदि सरकारले काम गर्यो भने, शिक्षा मन्त्रालयले त्यो रिपोर्ट कार्यान्वयनको सन्दर्भमा काम गर्यो भने यो आर्थिक के अरे यो शैक्षिक सत्रभित्र यो काम टुङ्गेर नयाँ शैक्षिक सत्रमा अब नेपालका चाहिँ स्कुल्सहरूमा कम्तीमा भइरहेको दरबन्दीलाई समानुपातिक रूपले चाहिँ वितरण गर्न सक्ने अवस्था सिर्जना हुन्छ भन्ने चाहिँ मलाई त्यो विश्वास चाहिँ छ। त त्यो कुराहरूमा सरकारले काम गर्ने कुरामा चाहिँ भर पर्छ।
अन्तमा टीका सर, यहाँको केही भनाइ भन्नै पर्ने कुरा?
होइन, जति कुरा घुमाए पनि त्यही हो, हामी यो अप्ठ्यारो अवस्थामा छौँ भनेर सबैले स्वीकार गर्नु पर्यो। अनि त एक किसिमको राष्ट्रिय सहमति बनाउनु पर्यो कि सर्वसहमति नहोला कि, तर बहुपक्षीय सहमति बनाउनु पर्यो, बहुसङ्ख्यकको सहमति बनाउनु पर्यो, अनि अगाडि जानु पर्यो। मुख्य कुरा अब हामी सङ्कटमा छौँ, अब फेरि त्यो सङ्कटलाई चाहिँ माथिबाटै स्टियर गर्न थाल्यौँ भनेदेखि गाह्रो छ कुरा। त्यो छलफल त हरेक तहमा गर्नु पर्यो, जिम्मेवारी तल दिनु पर्यो, तर एक हिसाबको चाहिँ सहमति चाहिँ आम सहमति चाहिँ जुटाउनुपर्छ शिक्षामा। एक हिसाबले एकै हिसाबले कुरा गरेर अबको परिस्थिति चाहिँ जानेवाला छैन। त्यो भइरहेको बिग्रेको प्रक्रियाहरूलाई अब ल है भुल गरियो, पास्टमा भुल गरिएछ, अब चाहिँ यसलाई नदोहोऱ्याउँ भनेर हामी त्यति चाहिँ सहमति गरौँ न, यो भुल भएछ भनेर कुरा गरौँ, अनि यो भुललाई चाहिँ अब हामी यसरी सच्याउँ भनेर कुरा गरौँ, त्यसपछि अगाडि बढ्न सकिन्छ। फेरि छोपेको छोपै गऱ्यो भने हामी फेरि जहाँको त्यहीँ मात्रै होइन पछाडि फर्किने भयो। अब तथ्याङ्कहरूले त त्यही देखाउँदैछ नि।
व्यस्त समयको बावजुद पनि कार्यक्रममा उपस्थित भइनुभयो, यहाँहरू तिनैजनालाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्।
शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजको लागि यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा माग्छौँ। नमस्कार।